साथीहरू, टिकटकमा भिडियो भाइरल हुने धेरै कारणहरू छन्। तीमध्येमा एक कारण हो बेस्ट स्लो फास्ट मोसन, जसले गर्दा भिडियोमा थप उत्कृष्ट देखिन्छ र भ्युअरहरूले मन पराउँछन् र भ्युज धेरै आउँछ, जसले गर्दा भाइरल हुने सम्भावना धेरै हुन्छ। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु एक slow fast motion free Android video editing एप्लिकेसनको बारेमा, जुन धेरै राम्रो छ र एडिटिङ गर्न पनि धेरै नै सजिलो छ अरू एप्लिकेसनहरूभन्दा। यस एप्लिकेसनलाई धेरैजसो टिकटक युजरहरूले युज गर्छन्, जसमा स्लो फास्ट मोसन भिडियो धेरै राम्रो बन्छ। त्यसकारण तपाईहरू पनि टिकटक युजर हुनुहुन्छ र best slow fast motion video editing एप्लिकेसनको खोजीमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। साथीहरू, यस एप्लिकेसनको लिङ्क भिडियोको मुनि डिस्क्रिप्सन बक्समा राखेको छु, तपाईहरूले त्यहाँ क्लिक गरेर डाइरेक्ट डाउनलोड गर्न पनि सक्नुहुनेछ। आउनुहोस् एप्लिकेसन ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू, यहाँ एज सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्टार्ट स्लो मोसनको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन छ, रेकर्ड मुभी र चुज मुभी। रेकर्ड मुभीबाट तपाईहरूले डाइरेक्ट क्यामेराबाट खिच्न पनि सक्नुहुनेछ र चुज मुभीबाट तपाईहरूले आफ्नो ग्यालरीबाट चुज गर्न सक्नुहुनेछ। म ग्यालरीबाट चुज गर्न गइरहेको छु। पर्मिसन अलो गर्नुहोस्। गरिसकेपछि साथीहरू, एउटा भिडियो चुज गर्नुहोस्। चुज गरिसकेपछि साथीहरू, यहाँ तपाईहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँ दुईटा अप्सन छ, एडभान्स र सिम्पल। तपाईहरूले एडभान्सको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू, यहाँ माथि एरो छ, एरोमा क्लिक गरेर नेक्स्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू, फाइनल्ली हामी एडिटिङ पेजमा आइपुगेको छौँ। सबैभन्दा पहिला साथीहरू, यो धर्कोलाई सिधा गर्नुहोस्। यहाँ हेर्नुहोस् साथीहरू, नर्मल भिडियो यस्तो छ। फास्ट गर्नलाई साथीहरू, यो जुन थोप्ला छ यो थोप्लालाई माथि सार्न सक्नुहुनेछ। स्लो गर्नलाई साथीहरू, यो थोप्लालाई तल सार्न सक्नुहुनेछ। फाइनल्ली मैले एडिट गरिसकेको छु। तपाईहरूले पनि यसरी एडिट गर्न सक्नुहुनेछ। एडिट गरिसकेपछि साथीहरू, यहाँ माथि सेभको बटन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ धेरै किसिमको अप्सनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। यहाँबाट तपाईहरूले फिल्टर गर्न सक्नुहुनेछ भिडियोलाई। यहाँबाट म्युजिक एड गर्न सक्नुहुनेछ। एचडी क्वालिटीमा पनि भिडियोलाई सेभ गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू, यहाँ एचडी क्वालिटी अफ छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईहरूले दुईटा अप्सन देख्न सक्नुहुनेछ, वाच एड र बाई। यदि तपाईहरू फ्रीमा एचडी क्वालिटीमा भिडियो सेभ गर्न चाहनुहुन्छ भने यहाँ वाच एडको अप्सन छ, यसमा सिम्पली क्लिक गरेर तपाईहरूले केही सेकेन्डको एडभर्टाइजलाई हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि तपाईहरूले एचडी क्वालिटीमा भिडियो सेभ गर्न सक्नुहुनेछ। हेरिसकेपछि साथीहरू, यहाँ इन्टुको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ एचडी क्वालिटी अन भइसकेको छ। यति गरिसकेपछि साथीहरू, भिडियोलाई सेभ गर्न सक्नुहुनेछ। सेभ गर्नलाई स्टार्ट प्रोसेसिङको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरूको भिडियो ग्यालरीमा सेभ हुनेछ। साथीहरू, यस एप्लिकेसनलाई तपाईहरूले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि गुड बाई।